दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमा फेरि पनि एउटा नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँहरूमा आजको रिपोर्टमा निर्मला पन्त हत्या सम्बन्धी जानकारी दिनेछौँ। निर्मला हत्या प्रकरणमा ठोस प्रमाणको खुलासा भएको छ। केही प्रमाण तथ्यहरू फेला परेका छन्। यसबारे आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सरकारले एसएसपी डिल्लीराज विष्टलाई पुनर्बहाली गर्ने निर्णय गरेको छ। बुधबार साँझ बसेको मन्त्री परिषद बैठकले बर्खास्तीमा परेका एसएसपी विष्टलाई पुनर्बहाली गर्ने निर्णय गरेको छ। कञ्चनपुरकी 23 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याकाण्डपछि विलम्बनमा परेका प्रहरी उपनिरीक्षक एसएसपी विष्ट बर्खास्तमा परेका थिए। प्रहरी प्रधान कार्यालयको पत्र अनुसार गृह मन्त्रालयले विष्टलाई बर्खास्त गरेको थियो। बर्खास्तमा परेका एसएसपी विष्ट र प्रहरी निरीक्षक जगदीश्वर भट्टले पुनर्बहालीको माग गर्दै मन्त्री परिषदमा निवेदन दिएका थिए। पन्तको बलात्कार पश्चाताप हत्या अनुसन्धानमा चरम लापरवाही गरेको भन्दै उनीहरू दुवैलाई तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले उनीहरूलाई प्रहरी सेवाबाट निष्कासन गर्न गृह मन्त्रालयले पत्राचार गरेका थिए। गृह मन्त्रालयले एसएसपी विष्ट र प्रहरी निरीक्षक भट्टराईलाई भविष्यमा सरकारी सेवामा अयोग्य नहुने गरी सेवाबाट हटाइएको थियो। आफूहरूलाई अन्याय भएको भन्दै उनीहरू दुवैजनाले त्यसैबेला कानुनी उपचार खोज्ने बताएका थिए। प्रहरी प्रधान कार्यालयको कञ्चनपुरकी 23 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा आइजी धिरु बस्ने नेतृत्वको समितिले बुझाएको प्रतिवेदन खारेज गरेको थियो। डीआईजी सुरज केसी नेतृत्वमा गठित पुनरावलोकन समितिको पछिल्लो प्रतिवेदन स्वीकार गर्दै अघिल्लो प्रतिवेदन खारेज गरेको छ। पछिल्लो प्रतिवेदन अनुसार बलात्कार र हत्या आरोपमा पक्राउ परेर छुटेका दिलीप सिंह विष्ट नै मुख्य अभिव्यक्ता रहेकाले उनीमाथि थप अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभाग मार्फत कञ्चनपुर प्रहरीलाई आइतबार निर्देशन दिएको खबर कान्तिपुर दैनिकमा छापिएको छ। भीमदत्त नगरपालिका 2 खोल्टीकी पन्तको शव 2075 साउन 11 गते त्यही नगरपालिकाको वडा नम्बर 18 स्थित उखुबारीमा फेला परेको थियो। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो 9 CIB र कञ्चनपुर प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा 3 भदौमा विष्टलाई पक्राउ गरेको थियो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आइतबार 3 वर्ष पुग्दै सायद सबैभन्दा बढी छानबिन समिति बनाएर अनुसन्धान गरेको निर्मला हत्या काण्डको अझै वास्तविकता पत्ता लाग्न सकेको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डलाई विभिन्न रूपमा अनुसन्धान गरेर पनि प्रहरीले अहिलेसम्म हत्या पत्ता लगाएर पक्राउ गर्न नसक्दा यो घटना रहस्यमय गर्भमा रहेको छ। घटनाको निरन्तर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक सिद्धराज नेउपानेले अहिलेसम्म निर्मलाको हत्यारा पत्ता लाग्न नसकेको बताएका छन्। हामी अनुसन्धानकै क्रममा छौँ, उनले भने। अहिलेसम्म दोषी पत्ता लाग्न सकेको छैन। अकाट्य प्रमाण र घटनाबारे बताउन सक्ने प्रत्यक्षदर्शी नहुँदा अनुसन्धान निष्कर्षमा पुग्न नसकेको उनले बताए। आफूहरूले हत्यारा पत्ता लाग्न निरन्तर अनुसन्धान गरिरहेको र दोषी पत्ता लाग्ने उनको भनाइरहेको छ। नेपाल प्रहरी प्रधान कार्यालय प्रवक्ता वरिष्ठ प्रहरी उपनिरीक्षक बसन्त कुँवर निर्मला हत्या अनुसन्धानको दायरा साँगुरिएको बताएका छन्। हत्यारा पत्ता लागेको भए त सार्वजनिक गरिहाल्थ्यौँ, उनले भने, तर अनुसन्धान साँगुरिएर हामी धेरै नजिक पुगेका छौँ, यकिन भएको छैन। अनुसन्धानका सबै षड्यन्त्र क्रियाशील भएको उनले बताए। यो समाचार आजको नागरिक दैनिकमा छापिएको छ। न्याय पाउन मेरा लागि एकादेशको कथा जस्तै भइसक्यो, तर छोरीको आत्मामा न्यायका लागि घरमै बत्ती बलेर श्रद्धाञ्जली दिनु पर्यो, उनले भनिन्। अब उनी फर्केर आउने होइनन्, तैपनि आफ्नो सन्तुष्टिका लागि दियो बालेर छोरीको सम्झना गर्दै आएकी छु। यस वर्ष पनि गर्छु। 3 वर्ष यता यस्तै दुर्गादेवी पन्तको पनि को नियति। 3 वर्ष अघि नै आजकै दिन अर्थात् 10 साउन 2075मा छोरी निर्मलालाई गुमाएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की दुर्गादेवी न्याय माग्दै हिँडेको पनि ठिक 3 वर्ष पुग्यो, तर अहिलेसम्म दोषीको पहिचान भएको छैन। गृह कार्य गर्छु भन्दै नजिकै रहेको साथीको घरमा गएको बेला बेपत्ता भएकी निर्मला 11 साउनको बिहान स्थानीय उखुबारीमा मृत अवस्थामा भेटेकी थिइन्। त्यसै बेलादेखि छोरीको न्यायका लागि गाउँदेखि नगर, नगरदेखि जिल्ला, जिल्लादेखि प्रदेश, प्रदेशदेखि सङ्घीय राजधानी धाएकी दुर्गादेवी न्यायको खोजी गर्न थालेको पनि 3 वर्ष बितिसक्यो भन्छिन्। अपराधी खोजिदिनुहोस् भन्दै राज्यसँग हारगुहार गर्दा गर्दै आज 3 वर्ष भइसक्यो, खै कहिले पत्ता लाग्ने हो, अब त आशा नै मरिसक्यो। प्रधानमन्त्री देउबाको पुरानो आसनले जोगायो आशाको तेन्द्रो। न्याय पाउने नै आशा मरिसकेकी निर्मलाकी आमा दुर्गादेवीलाई अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबाले उल्टाखाम स्थित घरमै पुगेर दिएको आसन्नको सम्झना अझै ताजा छ। 2075 सालको फागुनतिर प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा हुँदा उनलाई भेट्दै देउबाले भनेका थिए, निर्मलाको न्यायका लागि हामी सरकारलाई दबाब दिन्छौँ। यस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। हामी हत्यारा पत्ता लगाउनुपर्छ भन्ने पक्षमा उभिएका छौँ। निर्मलाकी आमा दुर्गादेवी पन्त। संयोग नै मान्नुपर्छ, 3 वर्ष देउबा दबाब दिने ठाउँबाट न्याय दिने ठाउँमा पुगेका छन्। अझ दुर्गादेवी र देउबाको गृह जिल्ला पनि डडेलधुरा नै हो।
विगतमा न्यायका लागि सरकारलाई दबाब दिन्छौँ भन्ने व्यक्ति नै न्याय दिने ठाउँमा पुगेपछि आशा राख्नु स्वाभाविक पनि हो। अहिलेका प्रधानमन्त्रीज्यूले मलाई भेटेर नै निर्मला जसरी पनि न्याय दिलाएर छोड्नेछौँ भन्नुभयो। दुर्गादेवीले भनिन्, अहिले त उहाँ नै सरकारमा हुनुहुन्छ, त्यसैले पनि नयाँ सरकारले निर्मलालाई न्याय दिन्छ कि भन्ने आशा पलाएको छ। अब न्याय दिने कि नदिने कुरा उहाँकै हातमा रहेको छ। फेरि पनि मेरो एउटै माग छ, छोरीलाई न्याय चाहियो। आफ्नै गृह जिल्लाका देउबा प्रधानमन्त्री भएकाले न्याय पाउने झिनो आशा पलाए पनि नयाँ सरकार बनेपछि कुनै खालको आसन्न भने नपाइएको उनी बताउँछिन्। निर्मलाका बुवा यज्ञराज पन्त पनि न्याय पाउने आशामा मरिसकेको, तर अहिले आफ्नै ठाउँका देउबा प्रधानमन्त्री भएकाले उनीसँग झिनो आशा रहेको बताएका छन्। छोरीलाई न्याय माग्न थालेको आज 3 वर्ष बितिसक्यो, हामीले त आशा मारिसकेका छौँ, यज्ञराजले भने। तर अहिले देउबा प्रधानमन्त्री भएर नयाँ सरकार आएको छ, थोरै भए पनि उहाँसँग आशा छ कि निर्मलाले आवश्यक न्याय पाउँछिन्। प्रहरी भन्छन् पहिलो प्राथमिकता, तर पनि अलमल्ल। अन्तर्राष्ट्रिय समुदायको ध्यान तानेको निर्मला हत्या प्रकरण नेपाल प्रहरीको इतिहासमै सबैभन्दा धेरै प्राथमिकतामा परेको पहिलो घटना भएको अधिकारीहरूले बताएका छन्। तर पनि 3 वर्षसम्म घटनाको वास्तविकता बाहिर ल्याउन प्रहरी सफल हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपनिरीक्षक एसएसपी उमाप्रसाद चतुर्वेदीका भनाइमा निर्मला प्रकरणको अनुसन्धान निरन्तर चलिरहेको छ। त्यसका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका डिएसपीको नेतृत्वको टोली 3 वर्षदेखि कञ्चनपुरमै छ भने प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट समेत विशेष टोली अनुसन्धानमा संलग्न रहेका छन्। तर हालसम्म घटनाबारे सार्वजनिक गरिहाल्नुपर्ने ठोस प्रगति हासिल गर्न नसकेको प्रहरी उपनिरीक्षक चतुर्वेदीले बताएका छन्। कुनै पनि व्यक्तिलाई अपराधी ठहर गर्न सबुत प्रमाण आवश्यक पर्छ, चतुर्वेदीले अनलाइन खबरसँग भने। तर त्यो प्रमाणको मात्र हुँदैन, अहिले पनि हामी दशी प्रमाणको खोजीमा रहेका छौँ। डिएसपीको नेतृत्वमा सिआइबी प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टिम घटनाको अनुसन्धानमा निरन्तर लागि परेको छ। तर उनले अनुसन्धानबारे भएको प्रगतिबारे विस्तृतमा खुलाउन नमिल्ने बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसपी बसन्त बहादुर कुँवर निर्मला हत्या प्रकरणलाई पहिलो प्राथमिकता राखेर अनुसन्धान भइरहेकाले दायरा साँगुर्याउँदै गएकाले चाँडै निष्कर्षमा पुग्ने बताएका छन्। हामीले गर्ने काममध्ये 1 नम्बर प्राथमिकतामा राखेर निर्मला प्रकरणको अनुसन्धान गरिरहेका छौँ, कुँवरले अनलाइन खबरसँग भने। अहिले पनि जिल्ला र प्रदेशसहित सिआइबीको टोली कञ्चनपुरमै छ। अनुसन्धानको दायरा एकदमै साँगुरो बनाएका छौँ। चाँडै सफल अनुसन्धान गरेर कार्यान्वयनमा अगाडि बढ्नेछौँ। साउन 10 गते दिउँसोको समयमा साथी रोशनको घरमा गृह कार्य गर्छु भन्दै गएकी निर्मला घर फर्किनन्। अबेर साँझसम्म पनि घर नफर्किएपछि उनको खोजी सुरु भयो। भोलिपल्ट बिहान भीमदत्त नगरपालिका 18-2 को सीमा नजिकैको उखुबारीमा उनी मृत भेटिन्। शवको प्रकृति र शव परीक्षण रिपोर्टपछि निर्मलाको बलात्कारपछि हत्या देखाएपछि सोही अनुसार अनुसन्धान थालियो। भदौ 4 गते 2075मा प्रहरीले निर्मलाको बलात्कारपछि हत्या गरेको भन्दै दिलीप विष्टलाई सार्वजनिक गरेको पनि थियो। मानसिक अवस्था समेत ठिक नभएका विष्टलाई सार्वजनिक गरेपछि वास्तविक हत्यारा पचाउन नक्कली खडा गरेको भन्दै कञ्चनपुर प्रहरी विरुद्ध आन्दोलन चर्कियो। आन्दोलनले उग्र रूप लिएपछि प्रहरीले चलाएको गोली लागेर भीमदत्त नगरपालिका 18 का 24 वर्षीय सन्नी खुनाको ज्यान गयो भने एक दर्जनभन्दा बढी घाइते भएका थिए। सोही क्रममा दिलीपको डिएनए नमिलेपछि उनी छुटे। कञ्चनपुर प्रहरीले अनुसन्धानमा लापरवाही गरेको, प्रमाण नष्ट गरेका जस्ता आरोपमा तत्कालीन प्रमुख प्रहरी उपनिरीक्षक एसएसपी दिल्लीराज विष्ट र वडा प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक जगदीश प्रसाद भट्ट बर्खास्त समेत भए। गृह मन्त्रालयले अनुसन्धानमा खटिएका सिआइबीका तत्कालीन डिएसपी अङ्गुर जीसी, जिल्ला प्रहरी कार्यालयका तत्कालीन डिएसपी ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक खगेन्द्र खड्का, प्रहरी नायब निरीक्षक रामसिंह धामी, हरिसिंह धामी र प्रहरी जवान चाँदनी साउदलाई पनि विलम्बन गरेको थियो। तर पछि उनीहरूले अदालतबाट प्रमाण नष्ट गरेको तथा याचना दिएको मुद्दामा सफाई पाएपछि उनले विलम्बन फकुवा भइसकेको छ। निर्मला हत्या प्रकरणमा गृह मन्त्रालयद्वारा गठित उच्चस्तरीय समिति, राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार सङ्गठन, प्रहरी प्रधान कार्यालयका तत्कालीन डिआइजी धीरु बस्नेत नेतृत्वको समितिले घटनाबारे छुट्टा छुट्टै प्रतिवेदन तयार पारेका थिए। तर ती प्रतिवेदनहरू अहिलेसम्म कार्यान्वयन भएका छैनन्। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।